यसभन्दा अघि बनाइएको नेपालको संविधान सम्बन्धी भिडियोलाई तपाईले एकदमै धेरै माया देखाइदिनु भएको थियो। सो त्यसको लागि धेरै धेरै धन्यवाद। आज हामीले नेपालको संविधान सम्बन्धी दोस्रो पार्ट लिएर आएका छौँ त्यसै भिडियोको। सो आजको भिडियोलाई पनि धेरै माया देखाइदिनु हुनेछ भनेर आशा गरेको छु। सो ढिला नगरी प्रश्नतिर लागौँ। प्रश्न नम्बर 1 मा भनिएको छ हाम्रो तलको मध्ये कुन चाहिँ राज्यको तत्त्व हो भनिएको छ। प्रश्न फेरि सुन्नुहोला, तलको मध्ये कुन चाहिँ राज्यको तत्त्व हो भनिएको छ। हामीलाई अप्सन दिएको छ। अप्सन नम्बर कमा रहेको छ नागरिक समाज, त्यसरी नै ख नम्बर अप्सनमा रहेको छ व्यवस्थापिका भनिएको छ हाम्रो, ग नम्बर अप्सनमा रहेको छ राजनीतिक दल र घ नम्बर अप्सनमा भनिएको छ अन्तर्राष्ट्रिय मान्यता भनिएको छ। हाम्रो राज्यको तत्त्व कुन हो भनेर सोधिएको छ। हाम्रो हेर्नु त नागरिक समाज, व्यवस्थापिका, राजनीतिक दल र अन्तर्राष्ट्रिय मान्यता अप्सन दिएको छ। हाम्रो कुनै पनि देशलाई चिनिनको लागि, अन्तर्राष्ट्रिय रूपमा चिनिनको लागि अथवा अरू देशले पनि चिन्नको लागि चाहिँ के हुनुपर्छ? राज्य भनेको त अरू आफ्नो देशको लागि मात्र होइन नि त। सो त्यसको लागि हाम्रो के चाहिन्छ? अन्तर्राष्ट्रिय मान्यता भयो भने मात्र अरू देशले अथवा सम्पूर्ण विश्व समाजले नै हामीलाई रिकग्नाइज गर्छ अथवा मान्यता दिन्छ होइन। सो राइट आन्सर चाहिँ हाम्रो अन्तर्राष्ट्रिय मान्यता रहेको छ, किनभने नागरिक समाज भएर मात्रै राज्य हुँदैन, राज्यको अनिवार्य तत्त्व अन्तर्गत हाम्रो अन्तर्राष्ट्रिय मान्यता पर्दछ। प्रश्न नम्बर 2 मा रहेको छ प्रतिनिधि सभाको घोषणापत्र कहिले जारी भएको थियो? फेरि सुन्नुहोस्, प्रतिनिधि सभाको घोषणापत्र कहिले जारी भएको थियो? अप्सन नम्बर कमा रहेको छ 2063 साल वैशाख 8 गते, अप्सन नम्बर खमा रहेको छ 2063 साल जेठ 4 गते भनिएको छ हाम्रो। त्यसरी नै अप्सन नम्बर ग रहेको छ 2063 साल असार 8 गते रहेको छ। त्यसरी नै घ नम्बरमा भनिएको छ हाम्रो 2063 साल साउन 4 गते भनिएको छ। अब एकचोटि तपाईँले ट्राई गर्नुहोस् त, प्रतिनिधि सभाको घोषणापत्र कहिले जारी भएको थियो भनिएको छ होइन। सो हाम्रो करेक्ट आन्सर के हो त? 2063 साल जेठ 4 गते चाहिँ हाम्रो करेक्ट आन्सर हो है। जेठ 4 गते चाहिँ हाम्रो प्रतिनिधि सभाको घोषणापत्र जारी भएको थियो। त्यसरी नै प्रश्न नम्बर 3 मा के भनेको छ त? नेपालको वर्तमान निशान छाप कहिलेबाट प्रयोगमा आएको हो? फेरि सुन्नुहोस्, नेपालको वर्तमान निशान छाप कहिलेबाट प्रयोगमा आएको हो भनिएको छ हाम्रो। हाम्रो अप्सनमा के के छ त? अप्सन नम्बर कमा रहेको छ हाम्रो 2059 साल वैशाख 5 गते, त्यसरी नै ख नम्बरमा भनिएको छ 2063 साल जेठ 26 गते, त्यसरी नै ग नम्बरमा रहेको छ 2063 साल पौष 15 गते भनिएको छ। त्यसरी नै 4 नम्बर अथवा घ नम्बर अप्सनमा के भनेको छ हाम्रो 2063 साल साउन 4 गते भनिएको छ। हाम्रो के छ त क्वेसन? नेपालको वर्तमान निशान छाप कहिलेबाट प्रयोगमा आएको हो भनिएको छ होइन। सो यसको करेक्ट आन्सर के हो त? गेस गर्नुहोस् त। सो यसको करेक्ट आन्सर रहेको छ हाम्रो 2063 साल जेठ 26 गते चाहिँ हाम्रो करेक्ट आन्सर रहेको छ है। सो 4 नम्बर प्रश्नमा रहेको छ हाम्रो सङ्घीय व्यवस्थापिका अन्तर्गत प्रतिनिधि सभामा कुल कति सदस्य रहने व्यवस्था रहेको छ भनेको छ है। सो यसमा चाहिँ के भनेको छ हेर्नु है, यो ध्यान दिनु होला। सङ्घीय व्यवस्थापिका अन्तर्गत प्रतिनिधि सभामा भनेको छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेको छैन। प्रतिनिधि सभामा कुल कति सदस्य रहने व्यवस्था रहेको छ? हाम्रो अप्सनमा के के छ त? 275, त्यसरी नै 165, 110 र 106 भनिएको छ लेखिएको छ होइन। हाम्रो प्रतिनिधि सभामा कतिवटा सदस्य हुन्छन् त? हाम्रो सांसद कति हुन्छन् त? 275वटा हुन्छन् होइन। जसमा हाम्रो 165 भनेको चाहिँ हाम्रो के हो? प्रत्यक्ष निर्वाचित हुन्छ, प्रत्यक्ष प्रणालीबाट निर्वाचित भएका प्रतिनिधिहरू आउँछन् भनेपछि 110 भनेको त के हो? हाम्रो समानुपातिक अथवा पार्टीगत रूपमा आउने व्यक्तिहरू भए होइन। सो हाम्रो अप्सन के भयो त? क नम्बर अप्सन चाहिँ करेक्ट भयो। त्यसरी नै 5 नम्बरमा भनेको छ हाम्रो नेपालको संविधानको कुन भागमा मौलिक हक सम्बन्धी व्यवस्था रहेको छ भनेको छ। प्रश्न फेरि सुन्नुहोस्, नेपालको संविधानको कुन भागमा मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ अथवा रहेको छ भनेको छ। हाम्रो अप्सनमा रहेको छ भाग 10, हाम्रो ख नम्बर अप्सनमा रहेको छ भाग 7, हाम्रो ग नम्बर अप्सनमा रहेको छ भाग 6, त्यसरी नै घ नम्बर अप्सनमा रहेको छ हाम्रो भाग 3 भनिएको छ। हाम्रो मौलिक हक कतिदेखि कति धारासम्म व्यवस्था गरिएको छ? 16 देखि 46 सम्म गरिएको छ अथवा 48 सम्म नै हो होइन मौलिक हक र कर्तव्य भनेपछि। र मौलिक हकको व्यवस्था कुन भागमा गरिएको छ त? हाम्रो भाग 3 मा गरिएको छ होइन त? हो नि, हो। ल हाम्रो घ नम्बर अप्सन चाहिँ के भयो? करेक्ट भयो।
6 नम्बरमा रहेको छ हाम्रो नेपालको संविधान अनुसार राष्ट्रपतिको पदावधि कति वर्षको हुन्छ भनेको छ है। फेरि सुन्नुहोस् प्रश्न, नेपालको संविधान अनुसार राष्ट्रपतिको पदावधि कति वर्षको हुन्छ भनेको छ। अप्सनमा के के छ त? 3 वर्ष भनेको छ हाम्रो, 7 वर्ष भनेको छ, 6 वर्ष भनेको छ, 5 वर्ष भनेको छ। एकचोटि तपाईँले गेस गर्नुहोस् त, यो त एकदमै सजिलो प्रश्न हो होइन र? राष्ट्रपतिको पदावधि कति हुन्छ त? सो राष्ट्रपतिको पदावधि कति हुन्छ त हाम्रो? 5 वर्षको हुन्छ है। तपाईँले भनेको एकदमै सही छ है। राष्ट्रपतिको पदावधि कति छ त हाम्रो? 5 वर्ष हुने व्यवस्था गरिएको छ। 7 नम्बरमा रहेको छ नेपाली सरकारी कामकाजको भाषा बारेमा कुन धाराको कुन उपधारामा उल्लेखित छ भनेको छ। के भनेको छ त हाम्रो? नेपालको सरकारी कामकाजको भाषा बारेमा कुन धाराको कुन उपधारामा उल्लेखित छ भनेको छ हाम्रो। अप्सन कमा के के भनेको छ हाम्रो? धारा 8 को उपधारा 2, अप्सन खमा के छ त हाम्रो? धारा 7 को उपधारा 1, अप्सन ग धारा 9 को उपधारा 3, घमा धारा 10 को उपधारा 4। तपाईँले गेस गर्नुहोस् त, कृपया तपाईँले गेस गर्नुहोस् है। तपाईँले गेस गर्नुभयो होला है। हाम्रो अप्सन कुन हुन्छ त? धारा 7 को उपधारा 1 मा चाहिँ हाम्रो के रहेछ? सरकारी कामकाजको भाषाबारे के रहेछ? व्यवस्था गरिएको रहेछ है। सरकारी कामकाजको भाषा के हुनेछ हाम्रो? देवनागरी लिपिमा लेखिनेछ। त्यस्तो त्यस्तो कुराहरू व्यवस्था गरिएको छैन त। प्रश्न नम्बर 8 मा रहेको छ हाम्रो प्रदेशका मुख्यमन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीले को समक्ष पद तथा गोपनीयताको शपथ लिनेछ भनेको छ है। प्रदेश मुख्यमन्त्री है, राज्य मन्त्री, सहायक मन्त्री को समक्ष अथवा गोपनीयताको शपथ चाहिँ को समक्ष लिने व्यवस्था गरिएको छ भनिएको छ। हाम्रो अप्सनमा के के छ त हाम्रो? राष्ट्रपति है, प्रधानमन्त्री भनिएको छ है, त्यसरी नै प्रदेश प्रमुख भनिएको छ, त्यसरी नै प्रधान न्यायाधीश भनिएको छ है। को सम्बन्धी है मुख्यमन्त्री, राज्यमन्त्री, यो सहायक मन्त्रीहरू जुन चाहिँ प्रदेशका हुन्छन् है हाम्रो, उनीहरूले चाहिँ को समक्ष चाहिँ हाम्रो पद तथा गोपनीयताको शपथ लिने व्यवस्था छ त हाम्रो? तपाईँले गेस गर्नुहोस् त। हो, तपाईँले गेस गरिसक्नु भएको होला। हाम्रो प्रदेश प्रमुख सम्बन्धी, प्रदेश प्रमुख समक्ष चाहिँ हाम्रो के हुन्छ? पद तथा गोपनीयताको शपथ लिने काम गरिएको हुन्छ है। हाम्रो प्रश्न नम्बर 9 मा रहेको छ नेपालको संविधान अनुसार नेपालमा कति तहका अदालतहरू रहेका छन् भनेको छ। हाम्रो प्रश्न फेरि सुन्नुहोस्, नेपालको संविधान अनुसार नेपालमा कति तहका अदालतहरू रहने छन् है। अप्सन नम्बर कमा के भनेको छ त? 1 तह। प्रश्न है अप्सन खमा के छ त हाम्रो? 2 तह। अप्सन गमा के छ हाम्रो? 3 तह। र अप्सन घमा के छ त हाम्रो? 4 तह भनेको छ है। हाम्रो अदालतहरू कति तहको हुने व्यवस्था गरिएको छ त हाम्रो? सो तपाईँले थाहा पाइसक्नु भएको होला है, ग नम्बर अप्सन अथवा 3 तहको है। हाम्रो सर्वोच्च अदालत हुन्छ है, त्यसरी नै उच्च अदालत हुन्छ, त्यसरी नै जिल्ला अदालतहरू हुन्छ हैन, 3 तहको अदालतहरू हुन्छ है। सो 10 नम्बरमा रहेको छ हाम्रो नेपालको संविधान अनुसार संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार कसको हुनेछ भनेको छ है। प्रश्न फेरि सुन्नुहोस्, नेपालको संविधान अनुसार संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार है, अन्तिम अधिकार कसको हुन्छ त? तपाईँले गेस गर्नुहोस् त। के के भनेको छ हाम्रो? जिल्ला अदालत है, प्रधानमन्त्री भनेको छ, त्यसरी नै गमा के भनेको छ त हाम्रो? राष्ट्रपति र सर्वोच्च अदालत हाम्रो अप्सनहरू रहेका छन् है। तपाईँले एकचोटि गेस गर्न सक्नुहुन्छ है। यसको राइट आन्सर के हो त? जसले पनि हाम्रो सर्वोच्च अदालत भन्नुभएको छ है, सर्वोच्च अदालत भन्नुभएको छ, उहाँको चाहिँ के रहेछ? करेक्ट भएको छ है। ल त्यसरी नै हाम्रो 11 नम्बर प्रश्नमा के छ त हाम्रो? राज्यका तर्फबाट प्रदान गरिने उपाधि, सम्मान र विभूषण कसले प्रदान गर्दछ भनेको छ। तपाईँले के भन्नुपर्ने छ? राज्यको तर्फबाट प्रदान गरिने उपाधि, सम्मान र विभूषण कसले प्रदान गर्दछ भनेको छ हाम्रो। अप्सन कमा के भनेको छ हाम्रो? गृहमन्त्री छ है। खमा के छ त हाम्रो? प्रधानमन्त्री। गमा के छ हाम्रो? राष्ट्रपति। र घमा के भनेको छ हाम्रो? संसद भनेको छ है। सो विभूषण सम्मानहरू चाहिँ कसले प्रदान गर्दछ त? तपाईँले गेस गर्नुहोस् त, गेस गर्नुहोस् है। हाम्रो उपाधि, सम्मान, विभूषणहरू चाहिँ हाम्रो जसले पनि राष्ट्रपति भन्नुभएको छ उहाँको एकदमै करेक्ट रहेको छ है, राष्ट्रपति नै हो है। अप्सन ग चाहिँ के भयो? करेक्ट आन्सर भयो है। 12 नम्बरमा रहेको छ सम्बन्धित सदनलाई सूचना नदिई लगातार कति बैठकमा अनुपस्थित भएमा सङ्घीय संसद सदस्यको स्थान रिक्त हुनेछ अथवा पदमुक्त हुनेछ भनिएको हो है। फेरि सुन्नुहोस्, सम्बन्धित सदनलाई सूचना नदिई लगातार कति बैठकमा है, कति बैठकमा अनुपस्थित भएमा सङ्घीय संसद सदस्यको स्थान रिक्त हुनेछ भनेको छ हाम्रो। कमा के छ त हाम्रो? 3 बैठक है। त्यसरी नै खमा 5 बैठक, गमा हाम्रो 7 बैठक र घमा 10 बैठक भनिएको छ है। तपाईले गेस गर्नुहोस् त, तपाईले गेस गर्नुहोस् है। हो, तपाईले भनेको एकदमै करेक्ट रहेको छ है। घ नम्बर अप्सन अथवा 10 बैठक हामीले जसले उपस्थित हुन्न त्यो चाहिँ त्यसको पद चाहिँ के हुन्छ, रिक्त हुने व्यवस्था गरिएको छ है। त्यो सङ्घीय संसदको चाहिँ के हुन्छ, पदमुक्त हुने व्यवस्था गरिएको छ। 13 नम्बरमा रहेको छ हाम्रो नेपालको संविधानको पहिलो संशोधन भएको मिति कुन हो भनिएको छ है। फेरि सुन्नुहोस्, नेपालको संविधानको पहिलो संशोधन भएको मिति कुन हो अथवा नेपालको संविधान भनेको के त, नेपालको वर्तमान संविधान 2072 है। अप्सन कमा छ के छ, 2072 साल माघ 9 गते भनिएको छ है। त्यसरी नै ख नम्बरमा के भनेको छ हाम्रो 2073 साल फागुन 14 गते भनिएको छ। त्यसरी नै ग नम्बरमा भनिएको छ हाम्रो 2074 साल असार 5 गते, त्यसरी नै 2075 साल माघ 9 गते भनिएको छ। हाम्रो अप्सन नम्बर कुन चाहिँ करेक्ट हुन्छ होला एकचोटि गेस गर्नुहोस् त। हो, तपाईँले भनेको एकदमै करेक्ट रहेको छ। अप्सन नम्बर क 2072 माघ 9 गते हाम्रो के भएको, पहिलो संशोधन भएको हो है। पहिलो संशोधन भएको मिति कुन हो त, 2072 साल माघ 9 गते हाम्रो नेपालको संविधानको पहिलो संशोधन भएको थियो। 14 नम्बरमा हाम्रो हेरौँ, नेपालको संविधानको पहिलो संशोधन प्रमाणीकरण भएको मिति कुन हो भनेको छ है। यो चाहिँ संशोधन भएको मिति है, यो चाहिँ प्रमाणीकरण नै भएको मिति कुन हो त भनेर सोधिएको छ हाम्रो। फेरि सुन्नुहोस्, नेपालको संविधानको पहिलो संशोधन प्रमाणीकरण भएको मिति कुन हो भनेको छ। अप्सन नम्बर कमा भनेको छ हाम्रो 2072 माघ 9 गते भनेको छ। अप्सन नम्बर खमा रहेको छ हाम्रो 2072 फागुन 16 गते भनेको छ। त्यसरी नै अप्सन नम्बर गमा रहेको छ 2074 साल फागुन 14 गते भनिएको छ। अप्सन नम्बर घमा रहेको छ हाम्रो 2073 माघ 9 गते भनिएको छ। तपाईँले एकचोटि गेस गर्नुहोस्। गेस गर्नुभयो? ल, तपाईँले भनेको एकदमै सही रहेको छ। हाम्रो अप्सन कुन हुन्छ त, 2072 साल फागुन 16 गते हाम्रो के हुन्छ, प्रमाणीकरण भएको मिति रहेछ। तपाईँले बुझ्नुभयो, प्रमाणीकरण भनेको चाहिँ संशोधनसँग नझुक्किनु होला है। प्रमाणीकरण र संशोधन भएको मिति फरक फरक रहेको छ है। हाम्रो 15 नम्बरमा हेरौँ है, वर्तमान नेपालको संविधानमा राष्ट्रपति हुनका लागि कम्तीमा कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ भनेको छ। हाम्रो के भनेको छ त, हाम्रो फेरि सुन्नुहोस्, वर्तमान नेपालको संविधानमा राष्ट्रपति हुनका लागि कम्तीमा कति वर्ष उमेर पुरा हुनुपर्दछ भनेको छ है। अप्सन नम्बर कमा भनेको छ के छ, 45 वर्ष है। खमा के भनेको छ, 58 वर्ष। गमा के भनेको छ, 65 वर्ष। घमा के भनेको छ, कुनै पनि व्यवस्था गरिएको छैन भनेको छ। तपाईँले गेस गर्नुहोस् त। ओ, तपाईँले भनेको एकदमै करेक्ट रहेको छ। हाम्रो राष्ट्रपति हुनको लागि 45 वर्ष पुरा हुनुपर्छ है। 45 वर्षभन्दा तलको एज भएकोले चाहिँ त्यो चाहिँ योग्य हुन्न है राष्ट्रपति हुनको लागि। अप्सन नम्बर क 45 वर्ष चाहिँ हाम्रो कट्नु पर्यो अथवा हुनु पर्यो है। प्रश्न नम्बर 16 मा रहेको छ, वर्तमान संवैधानिक व्यवस्था अनुसार राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन कसले गर्दछ भनिएको छ। प्रश्न फेरि सुन्नुहोस्, वर्तमान संवैधानिक व्यवस्था अनुसार राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन कसले गर्दछ भनिएको छ। अप्सन नम्बर कमा रहेको छ गृहमन्त्री है, अप्सन नम्बर खमा रहेको छ प्रधानमन्त्री, अप्सन नम्बर गमा रहेको छ राष्ट्रपति र अप्सन नम्बर घमा रहेको छ हाम्रो सङ्घीय संसद रहेको छ है। तपाईँले गेस गर्नुहोस् त के भनेको छ, हाम्रो राज्यका निर्देशक सिद्धान्तको कार्यान्वयन भए नभएको अनुगमन अथवा मूल्याङ्कन कसले गर्दछ है त्यो भनेको छ। अप्सन नम्बर हाम्रो कुन होला त सही, गेस गर्नुहोस् त। हो, तपाईँले भनेको एकदमै सही रहेको छ। हाम्रो अप्सन कुन रहेछ त, सङ्घीय संसदले चाहिँ हाम्रो के गर्छ, मूल्याङ्कन तथा कार्यान्वयन भए नभएको हेर्ने काम गर्दछ है। त्यसरी नै हाम्रो 17 नम्बरमा रहेको छ हाम्रो नेपालको संविधानमा राष्ट्रिय झन्डाको आकार डडटले निर्धारण गरे बमोजिम हुनेछ है भन्ने व्यवस्था गरिएको छ। डडटले कसले चाहिँ के गर्नुपर्नेछ, निर्धारण गरे बमोजिम हुनेछ भनेर व्यवस्था गरिएको छ। हाम्रो अप्सन नम्बर कमा के भनेको छ हाम्रो सङ्घीय कानुन है, सङ्घीय कानुनले व्यवस्था गरे अथवा निर्धारण गरे बमोजिम राष्ट्रिय झन्डा हुनेछ भनिएको छ कि है, जिल्ला प्रशासन कार्यालयले है। त्यसरी नै ग नम्बरमा के भनिएको छ, नेपाल सरकार है। त्यसरी नै घ नम्बरमा राष्ट्रिय झन्डा सम्बन्धी कानुन है। तपाईँले गेस गर्नुहोस् त है, के भनेको छ हाम्रो राष्ट्रिय झन्डाको निर्धारण कसले गर्दछ है, कसले भने बमोजिम हुनेछ भनिएको छ है। के होला त अप्सन है, यसको अप्सन के हो त हाम्रो नेपाल सरकार है। के रहेछ त हाम्रो नेपाल सरकारले निर्धारण गरे बमोजिम के हुन्छ त? हाम्रो राष्ट्रिय झन्डाको आकार हुन्छ है। के रहेछ त अप्सन ग है। 18 नम्बरमा रहेको छ नेपालको संविधानमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान आयोग सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ भनेको छ है। के भनेको छ? नेपालको संविधानमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान आयोग सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ भनेको छ। हाम्रो अप्सनमा के के छ? 248 है, 258, त्यसरी नै 298 र 268 भनिएको छ है। तपाईँ गेस गर्नुहोस् त है, नेपालको के भनेको छ? सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान आयोग सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ त? ओके, ल तपाईँले एकदमै सही भन्नुभएको छ, धारा 268 मा। कति? हाम्रो धारा 268 मा चाहिँ सशस्त्र प्रहरी है, राष्ट्रिय अनुसन्धान आयोग सम्बन्धी व्यवस्था गरिएको छ है। त्यसरी नै 19 नम्बरमा रहेको छ नेपालको संविधान अनुसार धारा 39 मा कुन मौलिक हकलाई राखिएको छ भनेको छ है। के भनेको छ? नेपालको संविधान अनुसार धारा 39 मा कुन मौलिक हकलाई राखिएको छ भनिएको छ है। अप्सन नम्बर कमा रहेको छ हाम्रो शोषण विरुद्धको हक है। त्यसरी नै अप्सन नम्बर खमा रहेको छ हाम्रो आवासको हक, अप्सन नम्बर गमा रहेको छ बालबालिकाको हक र अप्सन नम्बर घमा रहेको छ हाम्रो स्वतन्त्रताको हक भनिएको छ है। धारा 39 मा कसको कुन मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ त? एकचोटि गेस गर्नुहोस् त, एकदमै सजिलो छ है यो त। ल तपाईँले एकदमै सही भन्नुभएको छ, बालबालिकाको हक है। बालबालिकाको हक चाहिँ धारा 39 मा व्यवस्था गरिएको छ है। प्रश्न नम्बर 20 मा रहेको छ नेपालको संविधान बमोजिम वैदेशिक सहायता र ऋण लिने अधिकार कसको हुन्छ है। के भनेको छ हाम्रो? नेपालको संविधान बमोजिम वैदेशिक सहायता र ऋण लिने अधिकार कसको हुन्छ भनेको छ हाम्रो। अप्सन नम्बर कमा रहेको छ गृहमन्त्री, अप्सन नम्बर खमा रहेको छ प्रधानमन्त्री, अप्सन नम्बर गमा रहेको छ राष्ट्रपति र अप्सन नम्बर घमा रहेको छ नेपाल सरकार है। गेस गर्नुहोस् त, वैदेशिक ऋण लिने अथवा सहायता लिने अधिकार कसमा हुन्छ होला? संविधानले कसलाई चाहिँ व्यवस्था गरिएको छ? एकचोटि गेस गर्नुहोस् है। ल तपाईँले एकदमै सही भन्नुभएको छ। कसले व्यवस्था गर्नुपर्नेछ अथवा कसको अधिकार हुन्छ त है? नेपाल सरकारको हुन्छ अवश्य नै होइन। नेपाल सरकारले भने बमोजिम अथवा नेपाल सरकारले निर्णय गरे बमोजिम मात्र ऋण लिने अथवा सहायता लिने नलिने व्यवस्था उसको अधिकार हो है। सो यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँलाई यसमा कुनै डाउट लागेको छ अथवा है तपाईँले कति मिलाउनु भयो त्यो चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है। यस्तै भिडियो, यस्तै इङ्गेजिङ भिडियो हामी लिएर आउने नै छौँ। So thank you so much for watching this video.